गोर्खा हित सर्वोपरि।
यति नै भन्न चाहन्छु सारा सिक्किमको जनतालाई, तपाईहरूले सरकार परिवर्तन गर्नुभएको छ। अब यो सरकारलाई मेरो तर्फबाट पनि रचनात्मक सहयोग हुनेछ। म एउटा रचनात्मक विपक्षी नेताको रूपमा काम गरिरहेको छु, गर्नेछु र म चाहन्छु सिक्किमे जनतालाई कुनै प्रकारको अन्याय अत्याचार नहोस्, शोषण दमन नहोस् अनि सिक्किमे जनताले आफ्नो मौलिक अधिकार, प्रजातान्त्रिक अधिकार, जन्मसिद्ध अधिकारलाई सदुपयोग गर्नु सकोस् र त्यसका लागि जनताको साथमा म छु। अनि सिक्किमे जनतालाई म यहाँबाट जानकारी दिन चाहन्छु, आह्वान गर्न चाहन्छु, जुनै पनि सरकार जुनै देश र मुलुकमा होस्, त्यो प्रजातान्त्रिक सरकारमा चाहिँ सबभन्दा पहिला सरकारको काम भनेको चाहिँ जनताको मौलिक अधिकारको सुरक्षा गर्नु हो, उसको फन्डामेन्टल राइटको सुरक्षा गर्नु हो र त्यो काम चाहिँ सरकारले सबभन्दा पहिला गर्नुपर्छ र सिक्किमको बुद्धिजीवी युवाहरूले बुझ्नुपर्छ। यो वर्तमान सरकार बनेको अहिले 5 महिना हुन आँटेको छ। यो 5 महिनाको अवधिमा यो सरकारले आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी सही प्रकारले निभाउँदैछ कि, हाम्रो सिक्किमे जनताको मौलिक अधिकारको सुरक्षा भएको छ कि, ज्यानमालको सुरक्षा भएको छ कि, जनता आज निर्भय भएर बाँच्न पाएको छ कि छैन, त्यसमाथि पनि हाम्रो युवाहरूले बुझ्नुपर्छ, जान्नुपर्छ। किनभने सरकार जनताको जनमतबाट बनिन्छ अनि त्यो सरकारको मालिक चाहिँ जनता हुन्छ र जुनै सरकार होस्, यसपालिको सरकारको मुख्यमन्त्री ज्यू हुनुहुन्छ, पहिलाको सरकारमा म आफै थिएँ भने मुख्यमन्त्री चाहिँ जनताले बनाएको। त्यस कारणले जनताले बुझ्नुपर्छ, मुख्यमन्त्रीभन्दा ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो, राष्ट्रपतिभन्दा ठुलो चाहिँ जनता हो। किनभने जनताले प्रधानमन्त्री बनाउँछ, जनताले मुख्यमन्त्री बनाउँछ, जनताले आफ्नो प्रतिनिधि बनाउँछ। त्यसैले जनताले पनि आफ्नो अधिकार र जिम्मेवारीलाई लिएर बाँच्नु सक्ने जनतामा पनि शक्ति सिर्जना हुनुपर्छ, जनता पनि चेतनशील हुनुपर्छ, तर मात्रै जनताले पनि न्याय पाउँछ। तर जनता आफ्नो जन्मसिद्ध अधिकारबाट चाहिँ विमुख भयो भनेदेखि, जनता चाहिँ डरायो भनेदेखि, आफैले बनाएको सरकारसँग डराउनु पर्ने भयो भनेदेखि चाहिँ जनताको सुरक्षा हुँदैन। त्यसकारणले जनताले यसमाथि बहुत गम्भीर भएर सोच्नुपर्ने समय आएको छ। किनभने सिक्किमको मालिक जनता हो, भारतको मालिक जनता हो, यो धरती र आकाशको मालिक जनता हो भने जनताले पनि त्यो आफ्नो मालिकत्वलाई चाहिँ लिएर बाँच्न सक्नुपर्छ र त्यो शक्ति सिक्किमे जनतामा सञ्चार होस्। सिक्किमे जनताले पनि एउटा प्रजातान्त्रिक अधिकार र जिम्मेवारीलाई वहन गर्नु सक्ने जनतामा शक्ति भरियोस्, त्यसका लागि म राजनीति गर्दैछु, त्यसका लागि जनताको साथमा म छु र त्यो सारा सिक्किमे जनतालाई त्यो भन्न चाहन्छु। अनि सिक्किमे जनता कोही पनि डराउने काम छैन, कसैले कानुन पनि हातमा लिने काम छैन, सबले आफ्नो हक र अधिकार लिएर बाँच्नुपर्छ, आफ्नो जिम्मेवारी लिएर बाँच्नुपर्छ। अनि त्यो चाहिँ चेतना र शक्ति सिक्किमे जनतामा आओस् भन्ने म सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु। र त्यसरी सिक्किमे जनताले बाँच्न सक्यो भनेदेखि सिक्किम चाहिँ धरतीको अर्को स्वर्ग नै हुन्छ। र सिक्किम आज यसो हेऱ्यो भनेदेखि सबैभन्दा राम्रो राज्य हो देशको, तर आज 4 महिनामा सिक्किमको हालत बिग्रेर जाँदैछ, अशान्ति हुँदैछ। यो चाहिँ सबै सिक्किमे जनताको लागि नोक्सान हो। मैले सधैँ नै भन्ने गर्थेँ, 25 वर्ष मुख्यमन्त्री हुँदाखेरि, सिक्किम सप्रियो भने सबैलाई फाइदा हुन्छ अनि त्यो फाइदालाई चाहिँ डेमोक्रेटिक डिभिडेन्ड भन्छ मैले भन्थेँ। सुख शान्ति 25 वर्ष हाम्रो गभर्मेन्टमा थियो, सबैलाई सुख शान्ति थियो, सबैलाई खुसहाली थियो अनि सबैले त्यो पाएको थियो, किनभने राम्रो सरकार थियो, राम्रो के अरे सिक्किमको अवस्था थियो, सबैलाई सुख शान्ति भयो। तर सिक्किम बिग्रियो भनेदेखि चाहिँ सबैलाई दुःख हुन्छ अनि त्यो दुःख भयो भने चाहिँ सबैले त्यो दुःख पनि बाँड्नुपर्छ। त्यसलाई चाहिँ डेमोक्रेटिक डिभिडेन्ड नभएर त्यो चाहिँ डेमोक्रेटिक डेफिसिट हो, मैले सधैँ भन्ने गर्थेँ, त्यो चाहिँ नोक्सान हो भनेर। अनि आज सिक्किममा मान्छे एकदम डराएर बाँच्नु पर्दैछ। आज आफ्नो खुसीले झन्डा लाउनु नपाउने, खुसीले भोट हाल्नु नपाउने, तपाईँको रुलिङ पार्टीको मेम्बर नभएसम्म, त्यो पार्टीमा नलागेसम्म नोकरी पनि नबाँच्ने, अनि कुनै काम धन्दाको तलब पनि नपाउने, कुनै पनि कन्ट्र्याक्ट कामको तलब पनि नपाउने, अनि बिल पनि नपाउने, कन्ट्र्याक्ट काम पनि तपाईँको विड्रो हुने, अझ जस्तो आज सिक्किमको माहौल छ, यो चाहिँ डेमोक्रेटिक डिफिसिट हो र यसमाथि सिक्किमे जनताले बुझ्नुपर्छ र यस्तो नहोस् भनेर म सिक्किमे जनताको साथमा छु। म आज तपाईँको साथमा छु र कसैले चिन्ता गर्नु पर्दैन। जनताको पक्षमा हामी सधैँ रहनेछौँ र लडिरहनेछौँ, जनताको साथमा रहनेछौँ। धन्यवाद। अरू आउँछ, यो पुरानो कुरा हो, रिभाइभल भन्ने कुराहरू। हाम्रो एसडिएफ पार्टीको विकल्पै छैन। अब रिभाइभलको त प्रश्नै छैन। एसडिएफ पार्टीको विकल्प एसडिएफ पार्टी हो। आजको स्थितिमा चाहिँ एसडिएफ पार्टीको विकल्प एसडिएफ पार्टी हो। त्यस कारणले एसडिएफ पार्टी आज छ र अब आउने दिनमा अझै यो मजबुत भएर आउनेछ। एसडिएफ पार्टी अझै युवा आउनेछ, किनभने अब एसडिएफ पार्टीको नेताहरू चाहिँ जम्मै युवा छन् र अझै युवा भएर आउनेछ र एसडिएफ पार्टीको प्रासङ्गिकता हराएको छैन र झन् यसको प्रासङ्गिकता बढ्दै जानेछ र एसडिएफ पार्टी नै सिक्किमको राजनीतिक मैदानमा चाहिँ एक्लो सिक्किम र सिक्किमे जनताको पार्टी हो र सारा सिक्किमे जनताको आस्थाको केन्द्र हो। त्यस कारणले एसडिएफ पार्टीको भविष्य उज्यालो छ अनि एसडिएफ पार्टीको नेतृत्वमा सिक्किम विकासको बाटोमा अघि बढ्नेछ। अहिले हामी चुनाव यसपालि हारेर हामी बसेका छौँ, तर हामीले राजनीति हारेका छैनौँ, मन हारेका छैनौँ। मेरा युवा साथीहरूले मन हारेका छैनन् र मन जितेका छन्। र युवा साथीहरूले मलाई अस्ति भन्दै थिए, अध्यक्ष महोदय चामलिङज्यू, हामी त अहिले सिनेमाको इन्टरभल जस्तो मात्रै हाम्रो भएको छ, हाफ टाइम मात्रै हो। अनि हाफ टाइम सिनेमा हुँदाखेरि चाहिँ सिनेमा हलबाट कोही पनि हेर्ने दर्शकहरू चाहिँ हल छोडेर जाँदैनन्, अनि जसले हल छोडेर जान्छन् त्यो चाहिँ मूर्खहरू मात्रै जान्छन्। र जति पनि अब एसडिएफ पार्टीका नेताहरू छन्, नेत्रीहरू छन्, जनता छन्, जम्मै अहिले पनि एसडिएफ पार्टीमै छन्। र अब एसडिएफ पार्टीले अब फेरि 24 सालको बादमा सरकार बनाएर चाहिँ अझै 25, 30, 40, 50 वर्ष सरकार चलाउने जुन चाहिँ क्लाइमेक्स छ एसडिएफ पार्टीको, हौ त्यो त हेर्नका लागि लालायित छन् सिक्किमे जनता भनेर उहाँले मलाई भन्दैन। यसलाई अब मेरो हेर्ने दृष्टिकोण अब तपाईँहरूले भन्नुहुन्छ भने अब राजनीतिमा जसो गरे पनि भयो, राजनीतिमा कुनै कानुन सिद्धान्त भन्ने कुरा केही रहेन। सुप्रिम कोर्टको जजमेन्ट अथवा तपाईँको अथवा सुप्रिम कोर्टको सजाय जो छ, जुन चाहिँ अब सर्वमान्य हो, त्यो म त मान्छु। तर अहिले जुन हाम्रो माननीय मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्रीज्यूलाई जुन प्रकारले उहाँलाई छुट दिएको छ, अब त्यसले के प्रमाण गर्छ भनेदेखि अब राजनीतिमा कुनै सिद्धान्त, कार्यक्रम अथवा भेल्यु, एथिक्स केही पनि रहेन। अब सिक्किममा चाहिँ त्यो रहेन। जस्तै अब म के भन्छु भनेदेखि अब जो पनि जजमेन्ट भयो, अब सुप्रिम कोर्टबाट भयो अथवा इलेक्सन कमिसनबाट जो पनि भयो, त्यसको माथि मेरो केही भन्नु छैन, मेरो त्यो पावर छैन, त्यो त मैले मान्नु पऱ्यो। तर अब हामी जस्तो एउटा के अरे कानुनलाई मान्ने, प्रजातन्त्रलाई मान्ने व्यक्तिको लागि चाहिँ अब यसबाट चाहिँ हामीलाई के लाग्छ, मलाई चाहिँ के लाग्छ भनेदेखि अब राजनीतिमा अब केही पनि छानबिन भएन। अब तपाईँको भ्रष्टाचारको आरोपमा जब कोर्टमा कन्भिक्ट भएर, कोर्टबाट सजाय भएर एक सालको कन्भिक्सन भएर कन्भिक्ट भएको मान्छे, जेलमा गएको मान्छे सजाय भोगेर बाहिर जब आउँदाखेरि चाहिँ अब सिक्किमे जनताले त्यो मुक्ति नै पाउँछन् भने अब मैले के भन्ने, अब जनमुक्ति दियोस्। फेरि अब उहाँ फेरि मुख्यमन्त्रीको पदमा एमएलए नभइकन सुप्रिम कोर्टको अगर फैसला अनुसार हो भनेदेखि एउटा पञ्चायत पनि हुने उसको अधिकार नभएको मान्छेलाई मुख्यमन्त्री नियुक्ति गरिन्छ भने अब यसमा मैले के भन्नु, त्यो मेरो त भन्ने जग्गा छैन, म त कानुनदेखि माथिको मान्छे नै होइन। त्यस कारणले अब कानुन मुनिको मान्छे, मेरो पहुँचदेखि बाहिरको कुरा हो। त्यस कारणले मैले यसमा केही भन्नु, प्रतिक्रिया अब जनाउनु पनि मलाई केही पनि छैन। म खालि एउटा मूक दर्शक भएर हेरिरहेको छु, जो पनि भइरहेको घटनाक्रम छ हेरिरहेको छु, किनभने म पनि यही सिक्किममा छु, यही दुनियाँमा छु र त्यो देखिरहेको छु त्यो। र अब त्यसको बादमा मुख्यमन्त्री भइसकेपछि फेरि सरकारी तौरमा जनमुक्ति दिवस फेरि मनाइन्छ। त्यसमा जम्मै सिक्किम बुद्धिजीवीहरू भयो, जम्मै इन्टेलेक्चुअलहरू भयो, जम्मै ब्युरोक्रेट्स, मन्त्रीमण्डल, रुलिङ, अपोजिसन, जम्मै खेमाका जति पनि अब बुद्धिजीवी छन् उहाँहरू सबले पनि त्यसलाई स्वीकारेका छन्। बडा सबै जनताले कोही पनि कुनै प्रकारको प्रक्रियाहरू सुन्न पाइएको छैन। अर्को कुरा फेरि मलाई लाग्छ, अब जेल गएको जुन कुरा एक साल जेल गयो करप्सन चार्जमा, अब गएको हो त्यो त। अब त्यो जेललाई पनि अब यस्तो प्रकारले जस्टिफाई गरिन्छ कि करप्सन चार्जमा जाने नेतालाई पनि नेल्सन मण्डेलाको उपाधि दिइन्छ, नेल्सन मण्डेलाको स्तरमा उहाँलाई पनि स्वाभिमान गरिन्छ भने अब मेरो के भन्नु छैन। यो नि, यो त यो सब कुरा जो भइरहेको छ सिक्किममा, यो भइरहेको छ अहिलेसम्म, यस कारणले भइरहेको छ कि किनभने हाम्रो समाजको स्तर हो त्यो चाहिँ, हाम्रो समाजको स्तर त्यस्तो छ, हाम्रो समाजको बुद्धिजीवी वर्ग त्यस्तो छ, जसको कारणले यो सब भइरहेको छ। यो सबै हाम्रो सिक्किमको समाजको उपज हो। यो हाम्रो सिक्किमे समाजको यो चाहिँ प्रतिफल हो, जो हामी जस्तो छौँ। त्यस कारणले यसमा मैले दुखेसो गर्नु पनि छैन, खुसी मान्नु पनि छैन। मैले त यति नै हो, एउटा अलिक चिन्तनशील व्यक्तिको रूपमा मैले त शोक मनाउनु मात्रै छ। जो पनि भइरहेको छ यो मेरो लागि राम्रो भइरहेको छ, किनकि मैले 25 वर्ष गभर्मेन्ट चलाएँ अनि 25 वर्ष जनताको साथमा म थिएँ। तर अहिले चाहिँ मैले चाल पाएँ कि जति मेरा साथीहरू मसँग थिए उहाँहरू चाहिँ सैद्धान्तिक तौरमा र सिक्किम र सिक्किम जनताका लागि थिएनन्, उहाँहरू आफ्ना लागि थिए। त्यस कारणले आज सरकार नहुँदाखेरि उहाँहरू सबैले आफ्नो ट्रु कलर देखाइरहेका छन् र आज एसडिएफ पार्टीबाट पलायन भइरहेका छन्। अनि यो त मेरो लागि राम्रो, किनभने आज हाम्रो एसडिएफ पार्टी चाहिँ एकदम शुद्धिकरण भइरहेको छ र आज एसडिएफ पार्टी त पवित्र भएर गइरहेको छ। र आज जतिजना मसँग साथीहरू छन्, जम्मै युवाहरू ज्यादा छन्, उहाँहरूको लागि पनि यस पार्टीमा भविष्य सुरक्षित र उज्यालो छ भन्ने कुरा एउटा सङ्केत आइरहेको छ र एसडिएफ पार्टीको भविष्य ज्यादै उज्यालो भएर गइरहेको छ। र हामीलाई त अब यो सरकारमा यसपालि आएनौँ, यो त हाम्रो लागि राम्रो एउटा यो ब्लेसिङ डिस्गाइज म भन्छु कि हाम्रो कति गल्तीहरू भयो होला, कमजोरी भयो होला, त्यसलाई पनि सुधार्ने मौका हामीले पायौँ। अनि हाम्रा साथीहरू पनि मसँग कस्ता कस्ताहरू थिए त्यो पनि चिन्न पायो। भनिन्छ तपाईँको चन्दनको रुखको फेदमा चाहिँ धेरै सापहरू हुन्छ भन्छन्, तर त्यो चन्दनको हुन्छन् भन्छन् नि, त्यस्तै अब पवन चामलिङको साथमा पनि धेरै अब त्यस्ता खालका विषालु तत्त्वहरू थिएछन्, त्यस्ता खालका त्यो सबै अब चिन्ने मौका मैले पाएँ। त्यस कारणले अब मेरो लागि बहुतै राम्रो यो एउटा समय मैले पाएको छु र एउटा 5 वर्षसम्म अब गभर्मेन्ट हाम्रो अब रहेन। अघि अहिलेको अवस्थामा चाहिँ भविष्य भन्नु सकिँदैन के हुन्छ, तर अहिलेको अवस्थामा अब जनमत अर्को पार्टीले पाए। तर मलाई अब खुसी लाग्ने कुरा भनेको चाहिँ कि हाम्रो सिक्किमे जनताले पनि एउटा रियलाइज गर्न चाल पाए, रियलाइज गर्ने एउटा मौका पाए। एउटा जनताले पनि एउटा केही सरकार एसडिएफ पार्टीको सरकार राम्रो कि पवन चामलिङ राम्रो नेता हो कि अरू कुनै पनि नेता राम्रा छन् कि या अरू पनि कुनै सरकार राम्रो हुनसक्छ कि भन्ने जनताको एउटा डाउट थियो, एउटा सोचाइ पनि थियो जनतामा। तर जनताले पनि सरकार फेरे, परिवर्तन गरे र 4 महिनामा जनताले चाल पाए कि अब चाहिँ एसडिएफ गभर्मेन्ट चाहिँ राम्रो थियो कि अहिलेको सरकार नयाँ सरकार राम्रो हो कि, पवन चामलिङ राम्रो नेता थिए कि अहिलेका मुख्यमन्त्री राम्रो हुन् कि भन्ने अब जनताले पनि अब तुलना गर्न सक्छन्, कम्पेयर गर्न सक्छन्। किनभने सत्य कुरा भनेको चाहिँ घटनाबाट चाहिँ जान्न सकिन्छ अनि सत्य कुरा के हो त्यो चाहिँ अनुभवबाट चाहिँ त्यसलाई जान्न सकिन्छ। त्यस कारणले जनताले अनुभव गरे, 4 महिनामा सिक्किमको सरकार अहिलेको नयाँ सरकार देखिसके र अब जनतालाई पनि याद भयो कि पवन चामलिङ राम्रो थिए कि अहिलेको राम्रो थियो भन्ने, राम्रो छ भन्ने चाहिँ चाल पाएँ। त्यस कारण अहिले धेरै हामी पनि सिक्किमको चारैतिरबाट हाम्रोमा आवाज आइरहेको छ कि अब चामलिङज्यू झट्टै फर्की आउन पर्यो, अब तपाईँ फेरि आउन पर्यो भनेर त्यस्तो खालको आवाजहरू अहिले आउँदैछ। र मलाई चारैतिरबाट त्यस्तो मेसेजहरू आउँछ, जतिले मलाई भेट्छन् उहाँले मलाई त्यसरी भन्छन्, मलाई हरेस नखानु होला, तपाईँको साथमा हामी छौँ, हामीले गल्ती गऱ्यौँ र तपाईँ त फेरि आउन पर्यो, तपाईँ बिना त सिक्किम त शून्य भयो, अहिले त सिक्किमबाट सही हरायो, त्यसो भन्छन्। अनि यसो भन्छन्, अब तपाईँले बनाएको उज्यालो सिक्किममा हामी बाँच्दैछौँ छौँ आज पनि, तर के गर्नु हाम्रो मान्छे अँध्यारो छ भनेर त्यसो भन्छन्। कतिले यसो पनि भन्छन्, के गर्ने सिक्किममा त अहिले बाबु मरेकै जस्तो भयो, अँध्यारो लाग्छ, त्यस्तो भयो। अब यस्ता खालको तमाम कुराहरू हामी सुन्छौँ, त्यस्ता खालको जनताको वेदना व्याथाहरू मेरो कानमा आइबस्छ, त्यसले मलाई बडा दुखी बनाउँछ।
सर, जनताकोमा एउटा जिज्ञासा के छ भन्दाखेरि 10 जना एसडिएफको विधायक बीजेपीमा जानु चाहिँ तपाईँको पहलमा गएको अनि तपाईँले चाहिँ गभर्नरसिपको लागि पिच गर्नुहुँदैछ, कतिको सत्य हो यो?
अब यो कुरा अब पनि अब म पनि सुन्छु हजुर, मैले पनि बहुत सुने, गभर्नर पवन चामलिङ हुँदैछ भन्ने सुने, मैले सुने पवन चामलिङ त सेन्टरमा एग्रिकल्चर मिनिस्टर हुँदैछ भन्ने सुने। फेरि मैले सुने पवन चामलिङ त एग्रिकल्चर मिनिस्ट्रीमा इन्डिपेन्डेन्ट चार्जमा स्टेट मिनिस्टर हुँदैछ र अर्ग्यानिक फार्मिङको जिम्मा लाग्दैछ। यस्ता तमाम कुराहरू मैले पनि सुने, तर त्यो कुराहरू मैले पनि सिक्किममै सुनेको छु, सुनिबस्छु मैले। तर मैले यसमाथि अथेन्टिक कुराहरू चाहिँ मैले कहीँबाट त्यस्तो सुनेको छैन। यस्तो खालको बजारमा सुनेको छु, पेपरमा देखेको छु, मान्छेहरू यस्तो कुराहरू गर्छन्, मैले सुनेको छु। अर्को कुरा चाहिँ अब यो सब चाहिँ कसरी चाहिँ चामलिङले प्राप्त गर्ने यो अब कुर्सी चाहिँ भन्ने कुरामा चाहिँ मैले 10 जना एमएलए चाहिँ बीजेपीमा मैले पठाएर चाहिँ सेन्ट्रल गभर्मेन्टसँग बीजेपी गभर्मेन्टसँग मैले चाहिँ नेगोसिएट गरेँ भन्ने चाहिँ मान्छेले मलाई आरोप लाउँछन् अथवा शङ्का गर्छन्। अब यसलाई मैले कसरी होइन भन्ने, कसरी हो भन्ने है, अब सबैले त हो भन्छन् होइन, मैले कसरी होइन भन्ने, अब मैले होइन भन्दा पनि हो भन्छन् होइन, यसो भन्छन् मान्छेले चाहिँ। तर यसलाई चाहिँ हरेक कुरा चाहिँ अब कहीँ न कहीँ त विश्वास गर्नु पऱ्यो नि त, कहीँ न कहीँ विश्वास गर्नु पऱ्यो क्या। अब त कसरी विश्वास गर्ने भन्ने कुरामा तपाईँले सुन्नु होला, एन्टी डिफेक्सन एक्ट अनुसार चाहिँ 13 जना एमएलए चाहिँ कुनै पार्टीमा पनि ऊ चाहिँ जानु चाह्यो भनेदेखि चाहिँ 9 जना जानुपर्छ। अनि 9 जना जाँदा 2/3 मेजोरिटी, 2/3 हुन्छ, मेजोरिटी हुन्छ। अनि 2/3 भएपछि चाहिँ कुनै पार्टीमा पनि कुनै पनि के अरे पार्टीबाट चाहिँ जान सक्छन्। त्यसो हो भनेदेखि चाहिँ अब एसडिएफ पार्टीले मैले पठाएको भनेदेखि चाहिँ बीजेपीमा मैले चाहिँ 9 जना पठाउँदा हुन्छ। अनि 9 जना मैले पठाएँ भनेदेखि चाहिँ 9 जना एमएलएको पनि एमएलएसिप जाँदैन, अनि बीजेपी पार्टी पनि खुसी हुने, अनि बीजेपीका नेताहरू पनि खुसी हुने, मेरो त काम भइहाल्यो। अब त्यो एउटा हो भने यतापट्टि चाहिँ अब मसँग चाहिँ 2 जना एमएलए मेरो साथमा बस्छ। 2 जना एमएलए बस्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि मेरो पार्टीबाट फेरि पहिल्यै पार्टी छोडेर चाहिँ अब एसकेएमलाई सपोर्ट गर्ने जुन चाहिँ अनएटेच 2 जना एमएलए थियो, श्री गे छिरिङ ढुङ्गेल र एम प्रसाद शर्माज्यू, र उहाँहरू चाहिँ अनएटेच एमएलए भएर चाहिँ एसेम्ब्लीमा थिए, बीजेपीलाई सपोर्ट गर्दै थिए। र उहाँहरू बीजेपी होइन, उहाँहरूले एसकेएममा थिए र एसकेएमलाई सपोर्ट गर्दै थिए। र तर उहाँहरू चाहिँ एसकेएममा फर्मली जोइन गरेका थिएनन्। किन गरेको थिएन भनेदेखि कि 2 जना जोइन गर्नु सक्दैन, अन्त दुईजना जोइन गर्नु नसक्ने भएकोले गर्दाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अनएटेच भएर बसेका थिए। तर यो 10 जना एमएलए चाहिँ जब बीजेपीमा जोइन गर्दाखेरि चाहिँ अनि म एक्लै एमएलए भएँ एसडिएफमा। त्यसो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ फेरि 2 जना एमएलए चाहिँ फेरि 2/3 भयो।
अब 3 जना एमएलए मात्रै मतलब लिगल्ली छ तपाईँको, त्यो अब पवन चामलिंग, गे छिरिङ ढुङ्गेल र एम प्रसाद शर्मा 3 जना एसडिएफको एमएलए भयो लिगल्ली चाहिँ। अनि त्यसो हुँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ जब बीजेपीमा 10 जना एमएलए जानु बित्तिकै उहाँहरू चाहिँ 2 जना चाहिँ एसकेएममा जोइन गरे भोलिपल्ट तुरुन्तै, किनभने 2/3 भयो नि त, 2/3 भयो उहाँहरू चाहिँ, म चाहिँ एक्लै भएँ अनि उता पनि लिगल भयो, उहाँहरू जोइन गर्यो र उहाँहरूको अब एमएलएसिप जाँदैन। त्यसो गर्दाखेरि चाहिँ अब तपाईँहरूले पत्रकार महोदयहरूले, सिक्किमको बुद्धिजीवीहरूले चाहिँ अब आफैले मलाई जजमेन्ट दिनुहोस्। म तपाईँहरूबाट जजमेन्ट चाहन्छु, तपाईँहरू म चाहिँ न्याय माग्छु तपाईँहरूलाई। त्यो के भनेदेखि चाहिँ अब यो जुन चाहिँ एसडिएफ पार्टीबाट छोडेर 10 जना एमएलए बीजेपीमा गए, 2 जना एसकेएम पार्टीमा गए। त्यसो हुँदाखेरि त सबभन्दा बेसी फाइदा चाहिँ एसकेएम पार्टीलाई भएको छ। एसकेएम पार्टी 16 जना एमएलए थियो, 2 जना जाँदाखेरि त उता मेजोरिटी भयो र अब चाहिँ उसको गभर्मेन्ट चलाउने लिगल राइट भयो, कन्स्टिट्युसनल राइट भयो उसको चाहिँ, उसले लिगल गभर्मेन्ट चलाउन सक्छ उसले। अब भने त 10 जना एमएलए मैले चाहिँ बीजेपीलाई पठाए त सबभन्दा ठुलो फाइदा त एसकेएमलाई भएको छ भने तपाईँहरू भन्नुहोस् त, म त्यो के पवन चामलिंग चाहिँ 25 वर्ष सरकार चलाउने, सिक्किमलाई यस्तो विकासको बुलन्दीमा पुर्याउने पवन चामलिंग कालिदास हो? म त्यति सब कालिदास हुँ म? त्यो आफू एक्लै भएर चाहिँ के म हरिश्चन्द्र हो कि चाहिँ पवन चामलिंग कि कालिदास हुनु पर्यो कि हरिश्चन्द्र हुनु पर्यो? अनि मात्रै म चाहिँ 10 जना यतापट्टि बीजेपीलाई दिने, 2 जना एसकेएमलाई दिने हुनुसक्छ नि। म न हरिश्चन्द्र हो न कालिदास हो, म पवन चामलिंग हो। म सिद्धान्तमा बस्ने मान्छे हो, म आफ्नो अडानमा बस्ने मान्छे म सिक्किमे जनताको साथमा बस्ने मान्छे म सिक्किमसँग बस्ने मान्छे म सिक्किमको लागि राजनीति गर्ने मान्छे म सिक्किमे जनताको लागि राजनीति गर्ने मान्छे म चाहिँ पोलिटिकल बिजनेसम्यान होइन। एमएलए यता 10 जना बेच्ने, 2 जना यता बेच्ने, म त्यस्तो पोलिटिकल बिजनेसम्यान होइन। आज म पोलिटिसियन, म चाहिँ सिक्किमको लागि राजनीति गर्ने, म चाहिँ सिद्धान्तवादी नेता हो। त्यस कारणले आज म एक्लै भए पनि आज सिक्किम र सिक्किमे जनताको लागि मैले आफ्नो स्ट्यान्ड जुन 1993 सालमा लिएको थियो त्यो स्ट्यान्डमा आज म एक्लै छु, तर छु, एक्लै छु सिक्किममा, सिक्किमको लागि, सिक्किमे जनताको लागि। र म आज गर्व महसुस गर्छु सिक्किममा आज सिक्किमको र सिक्किमे जनताको लागि चाहिँ खालि पवन चामलिंग मात्रै म छु भनेर चाहिँ आज मलाई गर्व लाग्छ मलाई। अनि तपाईँलाई जानकारी दिन चाहन्छु, हजारवटा भेडा बाख्रा भए पनि त्यो भेडा बाख्रा हो, एक्लै भए पनि सिंह लायो भने चाहिँ लायन हो र आज त्यसको नाम हो पवन चामलिंग। पार्टी त रिजनल पार्टी हो, त्यस कारणले हाम्रो त मुद्दा नै रिजनल हो। हामी सिक्किममा सिक्किमे जनताको राज सधैँ कायम गर्न चाहन्छौँ। सिक्किममा सिक्किमे जनताले पाएका जम्मै हक अधिकार छ त्यसलाई सधैँ बचाउन चाहन्छौँ। त्यस कारणले यो त हाम्रो लागि एकदमै पोजिटिभ छ, सकारात्मक छ।
सर, बलेको आगो ताप्नुपर्छ भन्ने जुन सिचुएसन छ र अहिले मुख्यमन्त्री स्वयं भएकोमा मुख्यमन्त्री नै बनाउन चाहन्छु भन्ने पोकलोक कामराङको जनताको सोच छ भन्ने आइरहेको छ। त्यसकारण यो 3वटा सिट जित्दा पनि एसडिएफले सरकारमा जाँदैन भन्ने एउटा आरोप पनि छ। यसले गर्दाखेरि यसलाई कसरी लिनुहुन्छ सर?
बलेको आगो ताप्ने यो पुरानो राजनीतिक भनाइ हो। यो अहिले यो लागु हुँदैन, किनभने सिक्किमे जनतालाई थाहा छ यो अहिलेको जुन चाहिँ सरकार छ यो बलेको आगो होइन, यो त सिक्किमलाई जलाउने आगो हो। सिक्किमे जनताको भाग्य र भविष्यलाई खरानी बनाउने यो चाहिँ आगो हो। त्यस कारणले सिक्किमे जनता यसपालिको चुनावमा चाहिँ सिक्किम बचाउने र सिक्किमे जनताको भविष्य उज्यालो बनाउने मुद्दामा जनताले भोट दिनेछन् र एसडिएफ पार्टीलाई भोट दिनेछन्। आरोप मात्रै हो, आरोप मात्रै हो भन्ने प्रमाण चाहिँ हामीले तिनै निर्वाचन क्षेत्रबाट उम्मेदवारी खडा गरेपछि उहाँले जुनै आरोप लगाए पनि त्यो चाहिँ झुटा साबित हुन्छ, किनभने हामीले तिनैवटा निर्वाचन क्षेत्रबाट खडा गरेका छौँ। गान्तोक र रुम्तेक मार्तमबाट हामीले बीजेपीसँग सिधै हाम्रो चुनाव हुँदैछ, टक्कर हुँदैछ बीजेपीसँग भने पोकलोक कामराङमा हाम्रो सिधै टक्कर एसकेएमसँग हुँदैछ। र यो तिन जहाँ बीजेपी खडा भएको छ त्यहाँ एसकेएम खडा भएको छैन, जहाँ एसकेएमले उम्मेदवारी दिएको छ त्यहाँ बीजेपीको छैन। त्यस कारणले हाम्रो त बीजेपी एसकेएम गठबन्धनसँग सिधै हाम्रो चुनावमा टक्कर हुँदैछ। त्यस कारणले कुन पार्टी बीजेपीसँग गठबन्धन छ त्यो त सिद्ध भइहाल्छ, त्यो त प्रमाण भइहाल्छ। त्यस कारणले आज जसले हामीलाई आरोप लाउँछन् त्यो आरोप हो। उहाँहरूकोमा जब कुनै आफ्नो सिद्धान्त छैन, नीति छैन, कार्यक्रम छैन, कुनै पोलिटिकल प्रोग्राम छैन, अनि उहाँहरूले अर्को कुनै उहाँहरूकोमा भन्ने कुराहरू आउँदैन, त्यहाँदेखि आरोपै गर्नु पर्यो, झुटै बोल्न पर्यो। मलाई केही भन्नु छैन, किनभने बीजेपी र एसकेएमको एलायन्स अथवा गठबन्धन चुनावभन्दा पहिला पनि भएकै हो र अहिले पनि भएकै हो।
तर यस्तो अवस्थामा सर, इलेक्सन कमिसन अफ इन्डियाले एसडिएफको पक्षमा या जनताको पक्षमा काम गर्छ भन्ने कति ग्यारेन्टी छ?
म इलेक्सन कमिसन र भारत सरकारसँग यति नै मात्रै आशा गर्छु कि भारत सरकारको काम हो, केन्द्र सरकारको काम हो अनि इलेक्सन कमिसनको काम हो कि भारतको नागरिकको जन्मसिद्ध अधिकारको सुरक्षा गर्ने र उसको ज्यानमालको सुरक्षा गर्ने काम चाहिँ इलेक्सन कमिसनको हो, भारत सरकारको।
पोकलोक कामराङ बाहेक दुईवटा अन्य निर्वाचन क्षेत्रमा पनि चुनाव हुन गइरहेको छ, जहाँ एसडिएफले मतदानको निम्ति उम्मेदवार दिएको छ र उहाँहरूको स्थिति कस्तो छ र त्यहाँनिर एसडिएफको पकड कस्तो छ?
आजसम्मको अवस्थामा हामी तिनवटा निर्वाचन क्षेत्रमा चुनाव जित्दैछौँ र एसडिएफ पार्टीले तिनैवटा निर्वाचन क्षेत्रबाट चुनाव जित्नेछ, किनभने सिक्किमको जनताले बुझिसकेका छन् कि यसपालिको चुनाव चाहिँ सरकार बनाउने होइन, यो चाहिँ सिक्किम बचाउने हो अनि सिक्किमे जनताले आफ्नो हक अधिकार बचाउने चुनाव हो भन्ने जनताले बुझेका छन् र यसपालिको चुनावमा जनताले चाहिँ एउटा सैद्धान्तिक फैसला गर्नेछन्, एउटा प्रिन्सिपलको डिसिजन हुनेछ कि सिक्किममा सिक्किमे जनताको राज यहाँ कायम हुनुपर्छ, सिक्किममा शान्ति र सुरक्षा हुनुपर्छ र सिक्किममा कानुन व्यवस्था ठिक हुनुपर्छ भन्ने विषयलाई नै जनताले ध्यान दिनेछन्।
सर, यो गठबन्धन
चुनाव जित्नको लागि एसडिएफ पार्टीलाई कसैले रोक्न सक्दैन। यदि यहाँ निष्पक्ष चुनाव भयो भने अनि जनतालाई खुल्ला रूपले भोट लाउन दियो भने कुनै शक्तिले पनि एसडिएफ पार्टीले रोक्न सक्दैन र एसडिएफ पार्टीको विजय निश्चित छ। अनि यही कुरा बुझेर चाहिँ आज रुलिङ पार्टीले, एसकेएम पार्टीले चाहिँ यहाँ निष्पक्ष चुनाव नहुन दिनका लागि चाहिँ यहाँ डरको माहौल पैदा गरेका छन्, कुटपिट गर्दैछन्। यहाँसम्म अब 5पल्ट मुख्यमन्त्री गर्ने नेतालाई चाहिँ आज मार्ने षड्यन्त्र गरिँदैछ, उसको गाडीमाथि ढुङ्गा मुढा गरिँदैछ, उसको माथि हमला गरिँदैछ। यसैबाट स्पष्ट हुन्छ कि यहाँ रुलिङ पार्टी चुनाव हारिसकेको छ र उहाँहरूको यो हताशा र निराशाकै प्रतिफल हो जो आज उनीहरूबाट यहाँ जुन खालको व्यवहार गरिँदैछ, कानुनलाई हातमा लिइँदैछ, यसैबाट नै स्पष्ट हुन्छ यहाँ एसडिएफ पार्टीले चुनाव जित्दैछ।
सर, अनि
तपाईँहरू सबैलाई थाहा छ, अहिले सिक्किममा 3वटा विधानसभाको उपचुनाव हुँदैछ र हिजोदेखि मैले चुनाव प्रचार प्रसार मैले सुरु गरेको हो र आसाथाङबाट मैले सुरु गरेँ र आसाङथाङमा पुग्न बित्तिकै त्यहाँ पनि एसकेएमका मान्छेहरू धेरै त्यहाँ थिए र उनीहरूले मलाई आसाङथाङको त्यो सानो जनसभामा जानको लागि पनि बाधा दिए र उहाँहरूले एसडिएफ पार्टीका उम्मेदवार श्री मोजेस राईको गाडीमा ढुङ्गा मुढा गरे अनि बन्दुकले हाने जस्तो त्यो गाडीमा दुलोहरू पनि परेको छ र त्यो चाहिँ पुलिसले छानबिन गर्नुपर्ने विषय हो कि त्यसमा बुलेटले त्यो छेडेको हो कि केले छेडेको हो, त्यो चाहिँ पुलिसले प्रमाण गर्नुपर्ने कुरा हो। अनि साथै त्यहाँ गाडीमा भएका उनका सपोर्टर युवाहरूलाई पनि कुटपिट गरियो र पनि म त्यस सभामा भित्र गएँ र त्यो सभामा गएर मैले त्यहाँ जनताहरूलाई भेटघाट गरेँ, शुभचिन्तकहरूलाई मैले भेटेँ, कुराकानी गरेँ। अनि त्यस समयमा बाहिर एसकेएमका केटाहरूले, मानिसहरूले नाराहरू लाउँदै बसे, बिल्कुल अनपार्लिमेन्ट्री शब्दहरू बोले र पवन चामलिंग जो सिक्किमको राजनीतिक इतिहासमा सबभन्दा लामो मुख्यमन्त्रीको कार्यभार गर्ने व्यक्ति हो, नेता हो, साथै देशकै सबैभन्दा लामो मुख्यमन्त्री गर्ने रेकर्ड बनाउने व्यक्ति हो, नेता हो।
त्यस्ता व्यक्तिलाई, त्यस्तो नेतालाई एसकेएम पार्टीका मान्छेहरूले चामलिङ चोर सिक्किम छोड, तेरो सिक्किममा बस्ने अधिकार छैन भनेर उहाँहरूले नारा लाए र यस्ता अपशब्दहरू बोले जो चाहिँ 21औं सदीको यो सिभिलाइज सोसाइटीले स्वीकार गर्न नसक्ने अनि आजका शिक्षित समाजले सोच्न नसक्ने कुराहरू उहाँहरूले बोले। र यसरी एसकेएम पार्टीले एउटा सिनियर सिक्किमको लिडरलाई प्रजातान्त्रिक अधिकार अनुसार मैले चुनाव प्रचार प्रसार गर्नु जानमा पनि उहाँहरूले मलाई बाधा दिए, अवरोध गरे। र त्यो सभा सकेपछि म फेरि अर्को सभाहरू गर्दै आसाङथाङबाट सालघारीतिर लागेँ। त्यहाँ जाँदाखेरि उनीहरू जहीँ तहीँ बाटोहरूमा उहाँहरू थिए अनि मलाई अवरोध गर्दै रहे, मलाई पिछा गरिरहे। र जब म तल लोवर आसाङथाङमा मैले मेरो जो सभाको भेन्यू थियो त्यहाँ गएर म सभा गरेँ। त्यहाँ पनि पुगेपछि त्यहाँ पनि त्यही ग्रुपले मलाई त्यहाँ पनि बाधा लाउने कोसिस गरे। मेरो सभा भइन्जेल उहाँहरूले पुरा नारा लगाइबसे अनि मैले आफ्ना कुराहरू त्यहाँ राख्नमा पनि बहुत बाधा भयो, जनतालाई सुन्नमा पनि बाधा भयो अनि त्यहाँ पनि अपशब्दहरू बोलिबसे। र त्यस समयमा चाहिँ हाम्रो गाडीहरू त्यहाँ तोडिए, दुईवटा गाडीहरू त्यहाँ फोरिए। अनि त्यो सभा सकेपछि फेरि हामी पुलिसलाई हामीले त्यहाँ बोलायौँ। अनि जोरथाङबाट पुलिसहरू आएपछि चाहिँ अनि त्यहाँ बाटो हाम्रो बाटोमा हाम्रो जुन अवरोध थियो त्यो बाटोलाई खुल्ला गरेर हामी फेरि अप्पर सालघारीमा हामी फेरि अर्को मिटिङ हाम्रो थियो दोरप सालघारीमा, त्यहाँ हामी त्यो मिटिङमा गयौँ। अनि त्यो मिटिङमा हामीले गएर त्यो मिटिङ हामीले पुरा सक्यौँ। त्यसपछि सकेर हामी चाहिँ जब नाम्चीतिर फर्किरहेका थियौँ, फर्किँदै गर्दाखेरि 5:45 समयमा चाहिँ टिम्बुरे दोरप सालघारीमा चाहिँ त्यहाँ ती जम्मै व्यक्तिहरू त्यहाँ भेला भएका थिएछन्, हामीले देखेनौँ। र एकैचोटि मेरो गाडीमा 9वटा ढुङ्गाले हमला गरे अनि एउटा ढुङ्गाले चाहिँ गाडीको सिसा तोडियो अनि अरू ढुङ्गाहरू चाहिँ गाडीको छप्परमा लागे। त्यति बेला अनि ड्राइभरले पनि अलिक अतालिएर गाडीलाई बडा तेज उहाँले चलाए। अनि चलाएपछि फेरि मुनिबाट पनि ढुङ्गा आए, गाडीमा ठोकियो। अनि त्यसको बादमा फेरि ती बदमासहरूले, ती गुन्डाहरूले मसँग जाने जम्मै युवाहरूको, पार्टी सपोर्टरहरूको, नेताहरूको गाडीमा ढुङ्गा मुढा गरे। अनि जम्मा 15वटा गाडी जति ड्यामेज भयो। अनि 7जना हाम्रा युवा नेताहरू, नेत्रीहरूले कुटाइ खाए र गम्भीर रूपमा उहाँहरूलाई चोट लाग्यो। र अहिले 5जना हाम्रो युवा नेताहरू अस्पतालमा अहिले उहाँहरूको ट्रिटमेन्ट चलिरहेको छ। र 2जना हाम्रा युवा नेताहरूलाई सिलगढीमा हामीले फर्दर ट्रिटमेन्ट गर्नलाई त्यहाँ पठाएका छौँ। अनि मेरी छोरी कोमल चामलिङलाई पनि ढुङ्गोले लागे र उसलाई पनि हिजो डक्टरकोमा अस्पतालमा गएर एक्सरे गर्ने कामहरू, दबाई पानी गर्ने कामहरू भएर अहिले उहाँ पनि अन्डर ट्रिटमेन्टमा हुनुहुन्छ। र त्यसरी हिजोको घटनाक्रम भयो र हामी राति आइपुग्यौँ। र अहिलेसम्म पनि हिजो तोडफोड गरेको कतिवटा गाडीहरू चाहिँ तल दोरप सालघारीमै छ र त्यसलाई भोलि त्यहाँबाट फेरि ट्रकमा चढाएर फेरि कहीँ ग्यारेजमा लानुपर्नेछ। र त्यस्तो खालको घटना चाहिँ हिजो भएको थियो। अनि यस घटना बारेमा हामीले जोरथाङ थानामा डायरी गऱ्यौँ, तर अहिलेसम्म पनि पुलिस प्रशासनबाट एकजना कन्स्टेबलधरि पनि आज आएर मेरो गाडी तोडफोड भएको सोधपुछ गरेको छैन। त्यसरी नै मेरा जम्मै साथीहरूको गाडी तोडिएका छन्, हाम्रा धेरै हाम्रा साथीहरूले कुटाइ खाएका छन्, उहाँहरू अस्पतालमा भर्ती भएका छन्। उहाँहरूको बारेमा आजसम्म प्रशासनको तर्फबाट, सरकारको तर्फबाट कुनै प्रकारको खोज तलास भएको छैन, यसमाथि कुनै प्रकारको इन्क्वायरी भएको छैन। र आज फेरि हाम्रो चेम्चेमा अर्को प्रोग्राम थियो, र चेम्चेको प्रोग्राममा जानको लागि हामी सबै भेला भएर आज झनै धेरै सङ्ख्यामा हाम्रो मान्छेहरू चेम्चेमा सभामा जानुपर्ने थियो। अनि हामी जाँदै गर्दाखेरि फेरि मेरो काफिला जो गाडीको काफिला थियो त्यसमा मभन्दा अगाडि जाने जति टोलीका साथीहरू थिए उहाँहरूको गाडीमा ढुङ्गा मुढा गरी र मलाई चेम्चेको सभामा जानुमा फेरि अवरोध गरियो, मलाई त्यहाँ जान दिएन र म चाहिँ दामथाङ नपुगिकन वापस फेरि नाम्चीमा फर्किनु पर्यो। र म यसरी त्यहाँ फर्किनु पर्ने मेरा साथीहरूको सुझाव थियो कि त्यहाँ गयो भने तपाईँको हत्या हुनसक्छ, तपाईँलाई हिजो जस्तै फेरि तपाईँको ज्यान लिने कोसिस गरिनेछ र तपाईँ चाहिँ फर्किनुहोस् भनेर उहाँहरूले भने। र उहाँ अनि अरू साथीहरू चाहिँ त्यस सभामा आफ्नो ज्यानलाई एकदमै के अरे बचाएर अर्को बाटोबाट सायद उहाँहरू त्यहाँ पुगेर त्यहाँ जनतासँग भेटघाट गरेर फर्के। त्यसमा पार्टीका उम्मेदवार श्री हाम्रो उम्मेदवार श्री राईज्यू पनि हुनुहुन्थ्यो र उहाँहरू फर्केर आए। र यसरी आज तपाईँको यो पोकलोक कामराङको जुन चाहिँ विधानसभाको क्षेत्र छ त्यहाँ चाहिँ अहिले चुनाव हुनमा बहुत चुनाव हुने अब 21 तारिक हुनेछ, तर अहिलेसम्म चाहिँ त्यहाँ यो प्रशासन के अरे रुलिङ पार्टीले एसकेएम पार्टीले चाहिँ आज आफ्नो पावरलाई आफ्नो गभर्मेन्ट मिसनरीलाई मिसयुज गरेर त्यहाँ प्रचार प्रसार गर्न आज एसडिएफ पार्टीलाई दिएको छैन। र हाम्रो पार्टीका जम्मै कार्यकर्ताहरूलाई गाउँमा पस्नमा पनि बाधा दिइरहेका छन्, धम्की दिने काम भइरहेको छ। अनि हाम्रा जति पनि युवा चेलीहरू छन् जो आज एसडिएफ पार्टीको पक्षमा प्रचार प्रसार गर्न चाहन्छन्, उनीहरूलाई पनि गाउँठाउँमा जानमा बहुत ज्यादा धम्की दिइँदैछ, कुटपिट गरिँदैछ। अनि हाम्रो उम्मेदवारलाई पनि गाउँमा जाँदाखेरि बहुतै धम्की दिने, कुटपिट गर्ने कामहरू भइरहेको छ। र आज हाम्रो पार्टीको जम्मै युवाहरूलाई पनि एकदमै यसरी धम्काउने कामहरू भइरहेको छ। र इलेक्सन कमिसनको जुन चाहिँ देखरेखमा यो चुनाव हुनुपर्ने हो, यो इलेक्सन भनेको इन्डिपेन्डेन्टली हुने कुरा हो र यो सबै माथि चाहिँ अहिले त्यसरी इलेक्सन विभागले पनि नहेरिएको, अनदेखा गरेको हामीलाई लाग्छ। त्यस कारणले म आज तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, यो चुनाव जो हुनेवाला छ 21 तारिक अक्टोबरमा, र यो चुनाव चाहिँ यदि इलेक्सन कमिसनको देखरेखमा भएन भनेदेखि, उहाँहरूको डाइरेक्ट सुपरभिजनमा भएन भनेदेखि चाहिँ यहाँ चाहिँ यस निर्वाचन क्षेत्रमा चाहिँ हाम्रो जनताले भोट लाउन सक्ने अवस्था छैन र जम्मै बुथ क्याप्चरिङ हुने अवस्था छ। र यहाँ चाहिँ बिल्कुलै जनताले आफ्नो जनमतलाई, आफ्नो प्रजातान्त्रिक अधिकारलाई स्वतन्त्रसँग सदुपयोग गर्नु सक्ने अवस्था छैन। त्यस कारणले म यस तपाईँहरूको माध्यमबाट यति नै अपिल गर्न चाहन्छु कि इलेक्सन कमिसनको सुपरभिजनमा, अब्जर्भेसनमा चाहिँ यहाँ चाहिँ चुनाव गराइनुपर्छ र डाइरेक्ट सेन्टर अब्जर्भर तुरुन्तै यस निर्वाचन क्षेत्रमा नियुक्ति गर्नुपर्छ, पठाइनुपर्छ। अनि सेन्टर प्यारामिलिट्री फोर्सको प्रोटेक्सनमा यो क्षेत्रमा चुनाव गरिनुपर्छ अनि चुनाव प्रचार प्रसार गर्न सबै पार्टीलाई यहाँ सुविधा दिलाउनुपर्छ, किनकि यो डेमोक्रेटिक राइट हो, प्रजातान्त्रिक अधिकार हो यो जनताको, सबै पोलिटिकल पार्टीको, र चुनाव निष्पक्ष हुनुपर्छ। जनताले खुल्ला आफ्नो मतदान प्रयोग गर्ने वातावरण यहाँ जनतालाई दिनुपर्छ। यो चाहिँ भारत सरकारको जिम्मेवारी हो, यो इलेक्सन कमिसनको जिम्मेवारी हो। यसमाथि चाहिँ भारत सरकारले ध्यान दिनुपर्छ भन्ने म यहाँ तपाईँको माध्यमबाट यो सन्देश दिन चाहन्छु। अनि जम्मै बुथमा सीसीटीभी क्यामेरा लगाइनुपर्छ र सीसीटीभी क्यामेराले जम्मै चुनावको प्रक्रियालाई चाहिँ पुरा रेकर्ड गराउनुपर्छ, अनि मात्रै यहाँ निष्पक्ष चुनाव गर्ने वातावरण हुन्छ।
सर, विगत
पार्टीको तर्फबाट पत्रचार भइसकेको छ र म भोलि स्वयंले पनि पत्रचार गर्न लागिरहेको छु।
र यो मेरो लागि होइन, यो एसडिएफ पार्टीको लागि होइन, यो सिक्किमको लागि हो, यो देशको लागि हो। किनभने यदि भारत सरकारले पोकलोक कामराङमा चुनाव निष्पक्ष प्रकारले, सुरक्षित प्रकारले गराउन सकेन भने यसको दोष चाहिँ भारत सरकारलाई जान्छ, इलेक्सन कमिसनलाई जान्छ। किनभने प्रत्येक भारतीय नागरिकको अधिकारलाई सुरक्षा गर्ने काम चाहिँ भारत सरकारको, केन्द्र सरकारको।
सर।